यहाँ पनि लगाएको रहेछ। चिची पापा पनि।
यो के अरे, बनिया, कान्छे,
ए, त आलुदमै बनाउने? ए, कस्तो? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Hello, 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 hello. के भयो, पागलै भयो कि म त? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new भ्लगमा। सो या गाइस, आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल र डिस्क्रिप्सन र सबै हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति, आफ्नो थुक अड्क्यो। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ के हुनेवाला छ, त्यही चाहिँ म फर्स्टमा बताइहाल्छु। अनि त्योपछि तपाईँहरू सिरियलको मजा लिनु होला गाइस, किनकि फर्स्टमा नै किताब पढ्नु, के भन्छ, किताब खोल्नुभन्दा अगाडि गाइस, किताबको अगाडि जो लेखेको हुन्छ नि गाइस, त्यो पढ्नु एकदम जरुरी छ। सो त्यही भएर म पनि भनिहाल्छु है। सो भन भन भई हो देउसी रे। सो या गाइस, नाटक गर्नुपर्ने हुन्छ जिन्दगीमा। नाटक भनेको नै सबै कुरा हो है गाइस। सलमान खानहरू पनि त आगे यत्रो बढेको छ, नाटक गरेरै हो। तर मैले आजको दिनमा यति नाटक गरेपछि मेरो कमेन्ट सेक्सनमा लेख्छ, के हो बौला बौला भइरहेछ, के हो, किन यति बेसी नाटक गरिरहेछ? गाइस, कहिले कहिले मुड यस्तो फ्रेस हुन्छ होइन, एनर्जी यस्तो हुन्छ कि नाटक गर्नु मन लाग्छ नि त, अनि गरिदिइहालेको नि त। Because guys, हुनु नसकेको गरिबवाला शाहरुख खान चाहिँ हो है भन्छ फेरि पछाडिबाट। सो या गाइस, मजाक। ल, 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 ल। पासाङ, be cool, अपने अंदर की आत्मा को डाउन करो, down, down baby, down, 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 down. Because I am so energy today, because energy किन छ भन्दाखेरि म आज 6 बजी उठ्यो अनि निकै काम गऱ्यो। अनि त्यसपछि या गाइस, अलिकति आज आमाको हेल्थ चाहिँ अलिकति नराम्रो छ, सो त्यही भएर। तर मेरो घरमा भाउजू छ। No worries guys, जब से भाभी जी आया है ना घर में, तब से कुछ बनाने का पड़ता नहीं, कब कुछ धुलाने का पड़ता नहीं, कपड़ा भी धुलाने का नहीं पड़ता है गाइस। डायरेक्ट उठा देता है, यहाँ से मशीन में डाल देता है, वो सुखा भी देता है। गाइस, भाभी जब लाइफ में आ जाता है ना, तब देवर लोग का लाइफ चेंज हो जाता है। And I feel that I'm very, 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 very अल्छी भइसक्यो भनेर। सो गाइज, अब म मेरो लाइफ अलिकति चेन्ज गर्नु मन छ, अलिकति मेरो ब्याङ्क ब्यालेन्स अलिकति बढाउनु मन छ, अलिकति वर्ल्ड एक्सप्लोर गर्नु मन छ। So I am change my life. जो भी हो सो हो, तर म जिन्दगीमा जति जहिले पनि हो, मेरो यो दोकान चाहिँ म कहिले बन्द गर्ने होइन गाइज। तपाईँहरू हो मेरो कस्टमर। तपाईँहरूलाई म जहिले पनि यस्तो एन्टरटेन गरिरहन्छु। म जुनै पनि देशको कुनामा छ भने पनि, म जुनै पनि, के भन्छ, कचेरा ठाउँमा छ भने पनि म यो एन्टरटेन गर्ने तपाईँहरूलाई कहिले छोड्ने छैन है गाइज। यो नसोच्नु कि पासाङले कहिले यो भ्लग छोड्छ। मरते दम तक नहीं छोड़ेगा, मरते दम तक नहीं छोड़ेगा ठाकुर। सो या गाइज, आजको डिस्क्रिप्सन थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यसो नर्मल त मेरो भ्लग यस्तो हुन्छ होइन। आज सबैजनालाई थाहा हुनुभयो होला कि what is the video भनेर। सो या गाइस, आज चाहिँ हो पिकाको सोधन, लाइक पिकाको सोधन, I don't know, मलाई यो सोधन भन्ने चिज के थियो मलाई पनि थाहा थिएन। सोधन भनेको चाहिँ एउटा सल्लाह हुन्छ अरे, जो चाहिँ अब दुई फ्यामिलीको आज सल्लाह। अनि त्यो सल्लाहमा चाहिँ खाना पनि बनाउनु पर्छ नि त गाइस, अलिकति हल्ला पनि हुनुपर्छ। And aunty is calling me so much that she is alone and calling, calling, calling. अनि मेरो भर्खर फाइनली मेरो it's almost 10 guys. जबबाट मेरो लाइफमा हुन्छ नि, जबबाट मेरो लाइफमा मैले मेरो बाउ आमा, मेरो आपा, मेरो आमा र मेरो गुरु मेमे को मैले तस्बिर मेरो फोनमा राखेको छ, तबबाट मेरो जिन्दगी एकदम बबाल भइरहेछ। सो किसी चिज उठ्नुभन्दा अगाडि तपाईँले के हेर्छ? अभियसली तपाईँको आफ्नो थोप्रा त हेर्दैन, तपाईँले हेर्नुहुन्छ फोन। सो उठने से पहले अपना गुरु और अपना माँ पिताजी जिसने आपको जन्म दिया, वो सबसे बड़ा चीज़ है। सो त्यही गरेर म चाहिँ यसरी फोनमा राख्छु। अनि भन्नुहुन्छ होला, अब यो फोन पकेटमा राख्यो, अन्त कहाँ राख्नु? फोन भनेको त पकेटमै त राख्ने होइन गाइस। अनि ब्याग पनि छ, कहिले कहिले ब्यागमा पनि राख्छ। त दुई फ्यामिलीको सल्लाह रहेछ। सो त्यही सल्लाहमा चाहिँ अब मलाई पनि गएर काम गर्नुपर्ने छ। म ज्यादै ढिलो भइसक्यो, ज्यादै डायलग मारिसक्यो। So let's go guys, I am going. र आजको भिडियो के हुनेछ, कस्तो हुनेछ, इन्जोय गर्नु होला। अनि I hope मैले आज बहुत एनर्जीले भ्लग स्टार्ट गरेँ।
मजा आउनेछ। अब जान्छु अनि आन्टीलाई पनि एन्टरटेन गरिदिन्छु र प्लस अलिअलि खानाकुरा पनि बनाइदिन्छु। भेटौँ पिकाको घर पुगेर। बुझ्नुभयो नि आजको भिडियो चाहिँ के हो भनेर? फेरि भन्नुपर्ने हो? पर्दैन होला नि है। So guys, I'm single, ready to mingle. Like बिहाको लागि होइन, तर डेट गर्नु मन लागिरहेछ। कोही छ मसँग डेट गर्नुको लागि? I'm ready. Maybe इस भ्यालेन्टाइन इतना बड़ा बुके लेके, "This is for you, my love" गर्नु पाओस्। ल गाइस, बाय। वैसे नाटक बाद में करते हैं। बाय। पिकाको घर पुगेर भेटौँ। अब कमेन्ट्समा कोही कोहीले यसो कमेन्ट गर्छ, के साह्रो नाटक इरिटेट भन्छ होला। यस्तो नभन्नु होला, मेरो पनि मुटु छ। कतिजनाले फेरि यस्तो भन्छ होला। मजा गरेको। ल गाइस, पुगेर भेटौँ है। ल है गाइस, पेन्डलको काम पनि स्टार्ट भइसकेछ मजाले। बहुत ठुलो हुन्छ। I don't know यो के हो, पछि तपाईँलाई थाहा पाउँछ यो के हो भनेर है, म भन्दैन, पछि हेर्नु। यहाँ पनि लगाएको रहेछ। म पुग्यो फाइनली पिकाको घर। अभी हमें काम करना है मुझे बहुत सारा। यहाँ पनि भइसकेछ मजाले। टाइम नहीं है अभी, टाइम। ठिकै फ्लावर्स त झन् के को। आत्तिएर बिहोस हुनु आँटेछ भनेर म छिटो छिटो आयो।
यो थियो नि त, मैले अब एकैचोटि बिहेमा चाहिँ यो सबै सब्जी सोजाउ एउटै उयोहरू सबै सरसफाइ गरेर धोइ पखाली गरेर राखेको, घरिघरि कसले सक्छ?
ए त।
बेसी लोड काम भएर यो कुम दुख्ने बिराम भइसकिसक्यो।
तर प्रेसर हुन्छ नि यस्तो टाइममा नि।
त्यहाँदेखि यो गरौँ भनेर अनि म हेर न, त्यो दिवानदेखि लिएर चट्टाइदेखि ऊ छोराहरू अहिले पुसेको, अहिले बुट लगाएर ग्राम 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 आयो, झट्टाएर हान्छु अहिले।
ल, अब के के काम छ भन्नु ल, मलाई के काम गर्नुपर्ने हुन्छ भन्नु? सपिङ। म बिहानै आउनु थियो कि बिचरा आज आमा कहाँ? आन्टीको फर्स्ट काम डायलग से शुरू होता है। कहाँ जानु लाग्यो?
अनि पोचा सोचादेखि लिएर हो, त्यो पनि मैले गर्दै बसेको थिएँ।
यो फ्राई गर्नु?
नानी, लाइट बाल्देऊ त। लाइट बाल्ने फुर्सद पनि छैन।
कति बजी निस्किनुहुन्छ उहाँहरू?
कुन वाला, यो वाला? नानी, त्यो मसला ल्याऊ त।
आम्मामा, हिजो त पुरा भुटानिज भएर है, कति कति राम्रो देखेको थियो तर लोरेनलाई चाहिँ किन लक्कीलाई, अब लोरेनलाई।
कहाँ भुटानिज भयो?
अरे, उनीहरूले उयो दीपमालाको कोलाबोरेसन गरेको रहेछ। कसको अहिलेबाट कोलाबोरेसन पाइरहेछ बहिनीहरू।
आम्बो नि, तिमीले कुन लगायो?
कस्तो राम्रो देखेको थियो।
कपालले राख्ने त्यो।
मेरो हो भनेर चाहिँ भक्कु उयो गरेको थियो। को हो भनेर भन्छ।
अनि चिकन पनि बनाएको हो?
कस्तो हो भाइ?
गाइस, आउनु बित्तिकै मैले चाहिँ चिकन फ्राई गर्दैछु। आन्टी, खसी पनि बनाइसक्यो तपाईँले? खसी पनि प्रिपेयर हुन्छ। अनि आन्टीले भनेको कि दुध जब उमाल्छ नि गाइस, त्यो टाइममा चम्मच राख्नु अरे, कहिले पनि उम्लेर चाहिँ नि पोख्दैन अरे। यो के बसाल्नु भयो आन्टी तपाईँले, दाल? आटी?
आलु।
ए, त आलुदमै बनाउने? ए, चटनी। चट्ट नयाँ। गाइस, हाम्रो पिका जब सानो थियो नि, अहिले कति वर्ष पुग्यो हाम्रो लोरेनले? 10? 11?
भाडा, भाडा।
ए, भाडा? 11मा चाहिँ हाम्रो पिका पनि सेम यस्तो देख्थ्यो, तर मोटी थियो नि, चबी थियो। ए, सेम यस्तै थियो।
15 वर्षकोदेखिको मोटा छ।
ए, अहिलेबाट डाइट गर है, नि त रियालिटी थाहा छ होला नि को जस्तो हुन्छ भनेर। होला कि?
लोरेन हो।
लोरेन हो। हिजो त कति राम्री देखेको।
कस्तो समझदार हेर्नु गाइस, आन्टीलाई आएर सकाउँदै रहेछ बिचरा।
ऊ मात्रै छ सघाउने मेरो कान्छी छोरी। सानो मैसँग सुतेको, उसको आमा बाहिर जाँदाखेरि।
कान्छी छोरीले के किनिदिन्छ आन्टी?
अस्ति किनिदिइसक्यो।
ए हो,
सारारा यस्तो फरारा अरे के।
ठिकै छ नभए। आजकलको नानीहरूलाई चाहिन्छ सरारा फरारा। सो गाइस, टाइम चाहिँ यति छिटो जान्छ यार, उठेर अहिले म पनि उठेर बिहानबाट काम गरेको, तर ब्रेकफास्ट खाने बित्तिकै नै बेलुका भयो।
आफ्नो ब्रेकफास्ट।
डान्स प्र्याक्टिस भइसक्यो बहिनी? भएको छैन? ला स्टुडियोमै जानुपर्ने रहेछ यिनीहरू पनि।
सिकेछु म।
सिक्दैछ हो, सिक्दैछ।
नानी, हिजो कसले बोलाएर लगेको उहाँ दिपमालामा?
ठुमक्क ठुमक्क।
दिपमाला।
चाहिँ भित्र वाक्कै लागेर चाहिँ यहाँ चुल्हा बालेको, आगो ताप्ने पनि हुन्छ होइन जाडो महिनामा, अनि मजाले यहाँ फ्राई पनि हुन्छ। सो त्यही भएर म यहाँ फ्राई गर्दैछु। मेरो डिपार्टमेन्ट चाहिँ चुल्हाको भइसक्यो त म मासु यहीँ पकाइदिन्छु गाइस। गाइस अहिले चाहिँ चुल्हामा बनाइदिएको, मजा आउँछ गाइस, जाडो पनि छ नि त, त्यही भएर चुल्हामा बनाउनु नै बेस्ट जस्तो लाग्यो। आन्टीले माथि त्यहाँ के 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 काम गर्दै गर्छ, म त्यही टाइम तक चिकन रेडी गरिदिन्छु। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, बसन्त झैँ बस्न खोज्छ यहाँले लाएर। तपाईँहरूलाई पनि गाइस जाडोमा चाहिँ यस्तो चुल्हाको मासु खानु मजा आउँछ होला नि। लाइक चुल्हामा पकाएको मासु चुल्हामा खानु हो, चुल्हामा पकाएको मासु। मेरो त फेभरेट हो, फेभरेट, यस्तो मजा आउँछ। यो चाहिँ हाम्रो रुट हो नि त गाइस है, यो जरादेखि नै हामीले पकाएर खाएर हुर्केको। अहिले भर्खर भर्खर पो ग्यासहरू आउनु थालेको, पहिला हाम्रो बाजे बोजूहरू सबैजना त यो चुल्हाकै आगो मात्रै बनाएर खान्थ्यो, त्यही टेस्ट के, त्यही फ्लेभर। ल मेरो चिकन फ्राई चाहिँ भइसक्यो। सबै काममा एक्टिभ हुनुपर्छ क्या, बाहिर पार्टी पनि गर्नु जान्नुपर्छ, पकाउनु पनि जान्नुपर्छ गाइस, खिलाउनु पनि जान्नुपर्छ। म चाहिँ फेरि सबैमा एक्टिभ छु गाइस, पकाउने खिलाउने, अबि बहुत खतरा पड्किँदैछ यो मासु पनि फेरि। पकाउने खिलाउने तुलाउने बडो लिएर बाहिरको काम भित्रको काम सब एक्टिभ हुनुपर्छ। आजकलको जमानामा कसैले आएर गरिदिन्छ भन्ने हुँदैन गाइज हो, त्यही भएर एक्टिभ चाहिँ हुनु जरुरी छ। अब म सोध्छु आन्टीलाई चुल्हामा बनाउने हो कि के हो भनेर, तर म चाहिँ चुल्हामै बनाइदिन्छु सोचिरहेको छु। मासु रेडी। आम्मामामामा, के बस्नै बस्छ त दिदीको खसी मासु त।
सुँगुरको पऱ्यो कि हो नि? सुँगुरको पऱ्यो क्या हो?
कुनै खसी भनेर बादमा तामाङहरूलाई सुँगुर नखिलाइदिनु यस्तो होला नि, ह ह ह ह होला।
तामाङ सम्धीहरूलाई त झुक्क्याएर चाहिँ सुँगुरको के अरे सुँगुरको खानु आँटेको क्या हो?
आयो।
बेड पनि छैन है।
काकीको भर्खर काम सकेको।
भर्खर काम सकेको नि म, कस्तो होइन घरको काम मात्रै सक्यो।
आजकल त टाइम छिटो जान्छ मेन चाहिँ।
छिटो जान्छ, केही गर्नु पाउँदैन क्या। यहाँ हेर, यो हाल्नु होइन।
हजुर,
यो है, अनि
प्याज पनि निकालेर दिनु, टमाटर खोर्सानी सबै जे जे छ निकालेर दिनु।
प्याज। प्याज यति हाल्दा हुन्छ होला।
पुग्छ, पुग्छ। टमाटर तपाईँलाई कति चाहियो तपाईँ राख्नु अनि मलाई हालिदिनुहोस्।
यो खोर्सानी त काट्नु पो पर्छ त हौ खासमा।
काट्नु न त, चट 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 गर्नु। कति बजिसक्यो? 11?
त्यही त, अहिले न बोल्नु बस्नु न पकाउनु बस्नु।
होइन ठिकै छ। अब के भन्छ त्यहाँ उयोहरू आउँदा आउँदा ठिकै हुन्छ।
पकाएको लागि।
गाइस, आन्टीको यहाँ मेला हेर्नु न, मेला। आन्टी, यो चाहिँ किन यो बाक्सा तपाईँको यो सन्दुक किन खोलिदिएको? 200 सालको पुरानो सन्दुक किन खोलिदिएको?
त्यहाँ सब उयो छ नि त त्यो।
ए, मसला आइटम रहेछ यहाँ।
एउटा सामान दोकानमा रहेनछ, अनि त्यहीँबाट निकालेर खुलाएको।
मसला आइटम। ल है गाइस, देखो ना, देखो ना, देखो ना गाइस, पिका का शादी में कैसा हो रहा है हमें हम लोग का हालत।
ल।
एक साल भइसक्यो है।
एक साल भइसक्यो।
यो लैजाऊ होइन, जुन अझै एउटा हालिदिनु नि।
काम गर्दा गर्दा हल्का पनि भइसक्यो, एक साल भइसक्यो है।
बिहा हुन आँट्यो त।
अब चाहिँ फाइनली बिहा हुन आँट्यो। फाइनली गाइस, फाइनली। 10 चोटि बिहा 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 भनेर अब चाहिँ बिहा।
हो, हुन चाहिँ।
त्यो उयो मान्छेहरूले नि आन्टी, त्यो उयो यस्तो यो र के यस्तो यस्तो लामो जस्तो खाँदो रहेछ नि, त्यो चाहिँ के बनाउँछ?
कसको नाम?
त्यो लैजाऊ हो, यति लगाऊ। ए, हालिदिनु, यहीँ हालिदिन्छु ल।
ल, ल, त्यहीँ हालिदिनु।
कुन चाहिँ ससेज?
होइन, एउटा खसीको उयो।
यो हो नली खुट्टा, त्यो चुस्ने।
ए, बुङ, बुङ्ती, बुङ्ती भन्ने।
त्यो त अर्डर गरेर त्यहीँ बसेर आँखाले पो बनाउनु पर्छ। खुकुरीले हान्यो भन्दा पनि झराङ भिजिएर पनि गइहाल्छ।
त्यो रड काट्ने मेसिनले पो काट्नु पर्दो रहेछ त्यसो।
नुनको खानालाई।
यो हो मेरो प्राणभन्दा प्यारो। हजुर?
ठिक्क पो हाल्नु, अहिले बरु लागेन भने यो गर्नु, अघि म्यारिनेट गर्दा यो गरेको छ नि। तेल चाहिँ?
तेल चाहिँ छ, भक्कु छ तेल।
भुटे साडी सकालो भुट्न राखेछ।
भगवान, काम भी गर्नु, गाली भी खानु अरे।
अब यो चाहिँ अहिले त्यहाँ गएर आफ्नै ठुलाहरू।
को, कुन चाहिँ? अनि यो आयो नि त, योले खाइदिन्छ भन्ने डर लाग्यो मलाई। यो नहालेको भए त योले एट्याक गरिदिन्थ्यो नि।
यहाँ ल्याऊ, त्यो म सिकाइदिन्छु, यहाँ ल्याऊ, एकैचोटि लैजाऊ। यहाँ राख न।
देखो न, देखो न, देखो न गाइस, देखो न। सो गाइस, मैले चाहिँ चिकनको जिम्मेवारी लिएको छ। अनि भित्र चाहिँ आन्टीहरूले पकाउनु हुँदैछ। अहिले त सबै कति टाइम भी कति भइसक्यो, अनि हेर्दा हेर्दा टाइम 11 बज्नु लागिसक्यो। यहाँबाट कति बजी निस्किनुहुन्छ है? आज चाहिँ सरसल्लाह 100 दिने भन्ने रहेछ, 100 दिने, 100 दिने। त्यहाँबाट अहिले त मलाई त टेन्सन छैन गाइस, मैले त्यहाँ पनि चिन्छु, मेमेहरूलाई पनि चिन्छु, यता पनि चिन्छु। म त कसम भनेको गाइस, दुधमा भएर बसेर यता पनि ठिक्कै, उता पनि ठिक्कै छ, उता पनि चिन्छु नि त मजाले अहिले। हो, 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 हा, हा। छत्ता, छत्ता। किसी की नजर ना लगे भन्छ फेरि। सेली छैन भनेर। गाइस, जिस्किनु मजा लाग्छ यार सेलीसँग। त्यसलाई अलिकति यसरी च्यास्स चिमाट दिनुपर्छ, आम्मामा। हल्ला स्टार्ट भयो त हाल्छ। एन्टरटेनमेन्ट मजा हुन्छ उसको। जहाँ पनि गएपछि त्यसलाई झुकाउनु नै मजा लाग्छ। यसमा धनियाँ पनि काटेर मजाले हालिदिनुपर्छ लास्टमा, टक्क हुन्छ। अब चाहिँ तपाईँहरूलाई पाकेपछि भेटौँ ल। अब म पकाउँदैछु। ल है गाइस, अब मेरो चिची पनि पाक्यो, चिची पापा पनि। भएछ नि, कस्तो दामीको कलर आयो। के काम गरेर आइसक्यो यहाँ। ओ भगवान्, के सन्दुकको फेरि सिस्टमै ला, तपाईँले खाद्यो त यो त। रोक्नु है, रोक्नु है, रोक्नु है, मैले हात यहाँ राखेको छ नि, पक्रिनु है।
फेरि सुरुवात चेपिसक्यो।
आयो, सन्दुकको भित्र पनि के के हालेर राखेको राखेको आन्टीले।
त्यो मरमसला हो त्यहाँ बाहिर कहाँ ड्याङ्ग्राङ्ग हुनु भनेर।
आन्टी, यो चाहिँ तपाईँ खुदले बुनेको हो यो?
मेरो साथीले।
खुदले बुनेको?
गाडी आउँछ त यस्तो बनाउने। तिम्रो यो के अरे बनिया कान्छे सुरुवाल हो, भेस्ट च्यातेको फाटेको टोपी।
टी सर्ट पनि भन्नु सक्थ्यो त, फाँसबाटै कच्छा बनियानबाटै स्टार्ट गर्नुपर्छ। कच्छा त बनाउँदैन होला है?
सब बनाउँछ, सब।
ए, सबैलाई ढाडा हालिदियो अनि यस्तो बनाइदिन्छ। कति रुपियाँ लिन्छ अनि?
कति पो लिन्थ्यो, म त बिर्सेँ।
ए, पहिला जमानामा गरेको थियो। आयो, काकीलाई पनि नाच्नु भनेको, काकी के अरे फाँसमा नाम सुन्ने बित्तिकै खुट्टा टटर काप्छ।
लाजले क्या।
किन लजाउने?
कति भयो नि त ननाचेको? 20 वर्ष भइसक्यो।
कस्तो गर्नुहुन्छ होला आन्टी?
त्यो कहिले ननाचेर स्टेजमा अब सबैको उभिएपछि त अनुहार तिनीहरू देखिन्छ। त्यहाँदेखि यहीँ भित्रबाट थर्र मुख पनि।
आयो।
ननाच्ने त्यस्तो।
होइन, तर एकबार नाचेपछि नि सिकेपछि आइहाल्छ।
कस्तो हुस्सु लाग्दा पनि खल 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 खल, पसिनै पसिना।
ओ, रातिको हुस्सोमा पनि सङ्गीत त राति नै त हो।
प्रियाको त्यो प्लानले गर्दा यो सङ्गीतको दिनको पूजाको प्रोग्राम क्यान्सल गराएर 2 बजी लगाएँ नि, ए 2 तारिक बोलाएँ।
हजुर। यसमा चाहिँ यो चाहिँ गार्निस गरिदिँदैछु, आफैले बनाएको मात्रै गार्निस गर्छु।
एक प्याक वाइन खाइकन।
एक प्याक चाहिँ है लगाएर चाहिँ ड्याक्कै नि बाबा त नाच्ने बित्तिकै बेहोस हुनु अरे।
एक गिलास चाहिँ है।
काकी चाहिँ नाचेर एन्डिङ भन्ने बित्तिकै खोइ वासरुम गर्छ। ल गाइस, अब चाहिँ हाम्रो खावा दावा चाहिँ एकदम पर्फेक्टली रेडी भइसक्यो। अब हामीलाई गेस्टहरूको इन्तजार मात्रै छ। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। काफी पर्यो नखाने, खसी मासुहरू खान्दैनौँ, तर चलाइदिनु चाहिँ सक्छु। चलाइदिएको त आन्टी। हेर्नु, त्यो मासु पनि पाक्यो होला जस्तो लाग्यो।
गल्नु पर्यो।
पुरा खलक्कुलु गलेछ।
खसी?
अँ, हड्डी चुरुम चुरुम होला जस्तो थियो, मैले भर्खर चलाउँदाखेरि। ऊ हेर्नु। घरबुढी आमै। यहाँ पाक्दैछ खसीको मासु, यहाँ मैले रेडी गरेँ चिकन, अनि यहाँ रेडी भएको छ दाल, अनि त्योपछि गोर्खेको अचार, गोर्खे अचार, अनि त्यही हो।
हड्डी, ए, हड्डी होइन, त्यो छाला, चामडा, चामडा रहेछ।
चामडो रहेछ, गर्नुपर्छ भन्दै थियो।
के
फेरि तपाईँहरूको दलानमा हामी चाहिँ फेरि तपाईँहरूलाई दुःख दिनु आएका छौँ। र हामी आउनुको मेन कारण के हो भनेदेखि अब जुन चाहिँ अब हिजो अस्ति ढोगभेट भयो तपाईँहरूको छोरी ज्वाइँ, अब जस्तो अब हामीले चाहिँ अब शुभ कार्यको जुन चाहिँ अब मिति तोकिएको छ, अब त्यो शुभ कार्यको दिन अब हामी उताबाट बारात ल्याएर आउँदाखेरि होइन, अब कुन प्रकारले आउनुपर्ने हो, कस्तो हो, के कस्तो हो, अब तपाईँहरूको दस्तुर अनुसार होइन, के छ कसो छ नियमहरू, त्यो सब सोध्नको लागि चाहिँ आज हामी तपाईँहरूको घरमा हामी आएको भनेर यो शब्द राखेर।
के हुन्छ दस्तुर?
लु भनिदिनु अब सोधेको म सुन्नु पनि आएको।
किनभनेदेखि हाम्रो गाउँबाट छेत्रीको छोरा त अब पेरेङकोमा सुँगुर हालेर लानु लगेको छ भनेदेखि त्यो त उनीहरूको नियमले मागेको हो नि त।
छोरी लगिसकेपछि।
होइन, छोरी लगिसकेपछि त्यो त गर्नै पऱ्यो नि त। आज म तामाङको छोराले छेत्री केटी ल्याएँ भने भोलि दिन म त छेत्री नियम हुनै पऱ्यो नि त, होइन भन्नुहोस् त?
त्यही हो।
आफ्नो दस्तुर हामीले नियम पालन, हामीले हाम्रो नियम छोड्नै हुँदैन।
अब छेत्री ल्याउँदा सजिलो चाहिँ।
चाहे ऊ खाओस्, चाहे नखाओस्।
त्यही हो।
बस्नु।
हुन्छ।
खोइ बोलाउनु।
आउँदैन।
म त त्यहाँ टाइमै छैन त्यहाँ।
अनि यो पनि है, अब जन्तीहरू अब कति हो के हो, एउटा जन्तीको नै एउटा लिमिट हुन्छ।
ए।
चलो आउनु। उहाँ चाहिँ अब बुहारीको मेमे बाजे।
बाजे।
बुहारीको
हजुर, बाजे। ल है, नमस्कार फेरि।
हो।
अझै त्यो सम्झिनु बाँकी छ।
दस्तुर चाहिँ भएको होइन, र पनि बिना पर्मिसन अलिकति गएको र पर्मिसन गएको अलिकति भिन्नता पर्छ नि त, होइन भन्नुहोस् त। उयो चाहिँ अब हाम्रो बाजे सम्झी तर्फबाट उहाँसँग चाहिँ यसो चिनाजाना परिचयको लागि। उहाँ पनि त काका होइन, उहाँ काकासँग नि यसो।
हुन्छ हुन्छ, हुन्छ भइहाल्छ नि।
भोलिमा को रहेछ उहाँ त आमा भइहाल्छ, आमा तर्फ भइहाल्छ, आमा तर्फ
उनीहरू चाहिँ अहिले त्यहाँ चिनजान त उयो त खोइ
काकी।
अहिले त अब धेरै परिवर्तन भइरहेको छ र त्यति राम्रै छ।
त्यो चाहिँ अहिले के गर्छ भनेदेखि त्यस्तो जस्तो अब बाह्रकोरी रोटी भनेर अब एक खालको त्यो चाहिँ बाह्रकोरी मान्दैन, तर दस्तुरमा चाहिँ अब राख्नु पर्यो र त्यही नै मानिलिनु पर्यो हामीले।
एउटा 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 हिसाबले तपाईँहरूले अब
त्यही नै चलिरहेको।
हजुर।
यो तरिकाले जाँदाखेरि नै हाम्रो समाजको एउटा इज्जत रहन्छ, काम पनि चल्छ भन्ने हिसाबले आउनुहोस्।
हजुर। चल्छ।
हामी यति यो हुनैपर्छ चाहिँ हाम्रो तर्फ चाहिँ छैन अहिलेसम्म।
हजुर, होइन, त्यो मैले बुझेँ कि होइन, एक्चुली अब हाम्रो अब
एकछिन एकछिन, डकुमेन्टको विषयमा अस्तिको मोटामोटी भयो, नभए यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भन्ने होइन।
चाहिँदैन।
अब अरूको हेर्नु आउने त देखेको छौँ हामीले पनि बडाकोटमा अहिले 2-3 साल अगाडि त्यहाँ मलाई पनि त त्यहाँको।
नबुझ्ने आरा आरे आरे बा।
अस्ति कहाँ मजाले बोल्दै थियो तिमीले।
कहाँ बोल्नु? Lunch time.